साथीहरू, मैले आज युट्युबबाट कसरी लाइभ बस्न सकिन्छ भनेर यहाँहरूलाई मैले भिडियो बनाएर ल्याएको छु। यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि युट्युबमा कसरी लाइभ बस्न सकिन्छ भनेर जान्न चाहनुहुन्छ भने मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड कमेन्ट गरिदिनु होला। भिडियो हेरिसकेपछि प्रतिक्रिया जनाउन नबिर्सनु होला, कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। युट्युबमा लाइभ बस्नको लागि केही बेसिक क्राइटेरिया छ। त्यसको लागि सबैभन्दा पहिला तपाईसँग कम्तीमा पनि 50वटा सब्सक्राइबर हुनुपर्दछ। अनि तपाईकोमा लाइभ अप्सन नआएको हुनसक्छ। युट्युबलाई रेकमेन्ड गरेर युट्युब लाइभ अप्सन पाउन सकिन्छ। त्यसको लागि हामीले अप्लाई गरेको 24 घन्टापछि बल्ल मात्र पाइन्छ युट्युब लाइभ अप्सन। र अर्को कुरा, तपाईले आफ्नो मोबाइलमा एउटा YT studio भन्ने हुन्छ, त्यसमा गएर आफ्नो मोबाइल नम्बर भेरिफिकेसन गरिसकेपछि मात्रै हामीले लाइभ बस्न पाउँछौँ। ढिला नगरी मैले अब सेयर गर्न गइरहेको छु। मैले यति बेला ढिला नगरी स्क्रिन सेयर गरिसकेको छु। अब युट्युबमा लाइभ बस्न कसरी भनेर भन्नको लागि सबैभन्दा पहिला युट्युबमा जानु होला। आफ्नो युट्युबमा गइसकेपछि यता राइट साइडको मुनितिर एउटा लोगो देख्न सकिन्छ, यु भने तपाईँको युट्युब च्यानलमा जानु होला। यसरी युट्युब च्यानलमा गइसकेपछि तपाईँको यहाँ के के छ भिडियोहरू अपलोड गरेको देख्न सकिन्छ। र मुनिपट्टि एउटा प्लसको आइकन छ। यो प्लसको आइकनमा तपाईहरूले त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यो प्लसको आइकनमा जानु होला। प्लसको आइकनमा गइसकेपछि तपाईले त्यहाँ विभिन्न option video, short, live, post भनेर छ। तपाईले त्यहाँ लाइभमा जानु होला। लाइभमा गइसकेपछि अब यसमा तपाईहरूले चाहिँ यहाँ विभिन्न किसिमको यहाँ अप्सनहरू देख्न सकिन्छ र एउटा पेन्सिलको आइकन पनि छ। अब यसरी पेन्सिलको आइकनमा तपाईले क्लिक गर्नुहोला। पेन्सिलको आइकनमा क्लिक गरिसकेपछि यहाँ विभिन्न किसिमको अप्सनहरू देख्न सकिन्छ। अब यहाँ तपाईले जस्तै यसमा सबैभन्दा पहिला तपाईले टाइटल राख्नुपर्ने हुन्छ, के सम्बन्धी तपाईले लाइभ गरिरहनु भएको छ। जस्तै कतै गेमहरू सो गरिरहनु भएको छ कि, कतै तपाईँ चाहिँ हिन्डुल गरिरहनु भएको छ, कतै घुमिरहनु भएको छ कि, त्यो सम्बन्धीको टाइटल तपाईले लेख्नुपर्ने हुन्छ। जस्तै मैले 1K subscriber and 4K watch hour complete live proof भनेर मैले चाहिँ यसरी राख्छु। राखिसकेपछि मुनिपट्टि भिजिबिलिटी छ, यसलाई चाहिँ पब्लिक गरिदिनु होला। यसरी अडियन्समा चाहिँ no it's not made for किड्समा राखिदिनु होला, यहाँ अलरेडी नै छ। अनि डिस्क्रिप्सन राख्न नबिर्सनु होला। यो डिस्क्रिप्सनमा चाहिँ तपाईले जे माथि टाइटल राख्नुभएको छ त्यही नै राख्नु होला। 1K subscriber and 4K watch hour complete live proof भनेर यसरी जे तपाईले माथि टाइटलमा छ त्यसलाई कपी गरेर यहाँ डिस्क्रिप्सनमा राखिदिनु होला। लोकेसन राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। अब स्क्रिन कास्ट भनेको यदि अर्कोलाई सेयर गर्नु छ भने, जस्तै तपाईले चाहिँ सेयर गरिरहनु भएको छ भने अब स्क्रिन कास्ट गर्नु होला। अनि त्यति गरिसकेपछि पुग्छ र एडभान्समा सेटिङ गर्नु होला। यो माथिको तिनवटा अप्सन अन हुनुपर्ने हुन्छ। यो माथिको तिनवटा अप्सन अन हुनुपर्छ। यो भनेको तपाईको यदि च्यानल मोनिटाइज भएको छ भने मात्रै अन हुन्छ, नत्र अन हुँदैन। यति गरिसकेपछि ब्याक जानु होला। ब्याक गइसकेपछि अब इम्पोर्टेन्ट कुरा, यो पेन्सिलको आइकनमा फेरि क्लिक गरेर तपाईले थम्बनेल राख्नुपर्ने हुन्छ, जसले गर्दाखेरि भ्युअर्सहरूलाई एकदमै अट्र्याक्टिभ बनाउँछ। जस्तै मैले थम्बनेलमा क्लिक गरेर एउटा टेक थम्बनेल छ, एउटा अपलोड थम्बनेल छ। तपाईले चाहिँ अपलोड थम्बनेल गर्नुहोला। त्यसको लागि सबैभन्दा पहिला थम्बनेल बनाएर राख्नुपर्ने हुन्छ। यसरी थम्बनेल बनाएर राख्दाखेरि यहाँ सेभ गरिदिनु होला। सेभ गरिसकेपछि अब नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि अब गट इटमा चाहिँ ओके गर्नुहोला।
यति गरिसकेपछि अब तपाईहरुको लाइभ स्टार्ट भएको छ युट्युबमा। त्यसको लागि मैले सुरुमा पनि भनिसकेको छु, तपाईको च्यानलमा कम्तीमा पनि 50 सब्सक्राइबर हुनुपर्छ। यदि त्यो भएन भने लाइभ अप्सन तपाईकोमा सो हुँदैन। त्यही भएर सबैभन्दा पहिला यदि युट्युब लाइभमा आउनु छ भने तपाईले सबैभन्दा पहिला 50 सब्सक्राइबर गेन गर्नुपर्ने हुन्छ र अनि बल्ल मात्रै तपाईलाई चाहिँ लाइभ अप्सन खुल्नेछ। Thank you so much for the watching this video. कृपया मेरो भिडियो कस्तो लागेको छ प्रतिक्रिया जनाउन नबिर्सनुहोला। Thank you so much.